अब कसरी प्रस्तुत गर्ने भनेर पहिले यसमा ग्रह कहाँ कहाँ छ भन्नु त। सूर्य कहाँ छ, कतिको?
0 0
सूर्य 0 0
35
47, चन्द्रमा
2 11
2 11
39 52
39 52,
10 20 52 22
10 20
20 52 22
52 22,
11 22 42
11 22
42
42 28,
0 26 34 49
0 26
34 49
34 49,
11 18 26 53
11 18
26 53
26 53,
10 18 17
10 18
17
17 38,
11 20 26
11 20 26 40,
40 11 19
5 20 26 40। मङ्गल, बुध, बृहस्पति, शुक्र, शनि, राहु, केतु। अब तपाईको पहिलो लग्न कहाँ कति आएको थियो?
4 5 50
4 4 5 कति?
50
50 34। दशम कति आएको थियो?
दशम 1 3 40 21
1 3 40 21। यसमा 6 राशि जोड्दाखेरि 7 3, यो दुईलाई एकै ठाउँमा भयो है, मेरो दुई यतातिर लेखिदिएँ है, जहाँ लेखे नि हुन्छ भित्र। 6 1 7 हो यहाँ, चौथो भाव
7 3 40
7 3
40
40 21,
22
एउटै गर्ने है। यो चाहिँ धेरैतिर चारवटामा फरक पर्छ, 22 आए 22, 21 भयो 21, यो त्यो उसको चाहिँ फरक परेको हो, त्यसले एउटै बनाइदिने। 4 5 50 34 को यो 4 6 10 5 50 34, यो हामीले यति गरेको। अब तपाईँको ऊ जोडेको थियो नि के षडांशक कति आएको थियो? प्रथम सन्धि
प्रथम सन्धि आयो हजुरको 4 20 28 52
4 20
28
28 52। तपाईँले जोडेर राखे पनि भयो अथवा 6 राशि जोड्दै पनि हिसाब एउटै हुन्छ। 10 20 28 52
सप्तमको सन्धि होइन
हो। प्रथमको बराबर सातौं हुने भयो, प्रथम सन्धि बराबर सातौं सन्धि हुन्छ, राशि मात्रै 6 फरक। अब तेस्रो कति छ?
द्वितीय
द्वितीय भाव
5 5 7 10
5 5 7 10। अब यहाँ 5 5 कति भयो? 5 6 11 5 7 10। अब तेस्रो भाव कति थियो?
द्वितीय सन्धि होला अब
द्वितीय सन्धि
5 19 45।
5 19 45 28, 11 19 45
भन्नु होला है, मैले मात्रै बोलिरहेको छु फेरि।
28।
मैले बोल्यो भने चाहिँ
तेस्रो
6 4 23 46,
कति?
6 4 23
6 4
23 46,
23 46।
9
0 4 0 4 कति कुन?
23 46,
23 46, 23 46। अब यसको
6 19 2 4,
6 19 2 4,
0 0 19।
0 19 2 4। अब चौथो सन्धि
चौथो सन्धि 7 19 2 4,
7 19 2 4,
1 3 40।
1 1 19 2 4,
होइन, दशमलव त आइसक्यो त्यहाँनिर। 1 19 2 4,
1 19 हुन्छ, 1 19 2 4,
8 4 23 46,
8 4 23 46,
23 46, 8 14
2 4
23 46,
23 46,
8 19
8 19 45 28,
2 19 45,
2 19 45 28,
9 5 7
9 5 7 10,
3 5 7,
3 5 7 10,
9 20 28 52,
9 20 28 52,
3 20 28।
3 3 20 28 52। तर यसरी यसलाई चाहिँ बाङ्गो लेख्नुपर्छ भन्ने छैन है। मास्टर मिले मास्टर, तलतिर मिले तलतिर। हातले बनाउँदाखेरि त यहाँ नमिलेर मात्रै हो। तपाईँको कापीमा चाहिँ माथिबाट लेख्ने गर्नुहोस्, हेर्न सजिलो हुन्छ। तपाईँको कापी त घुमाउन सक्नुहुन्छ नि। राशिलाई टाउकामा लेख्नुहोस् यसलाई, यो सबैलाई टाउको हामीले यता लेखाएको छ नि होइन? हो, यसलाई चाहिँ यतापट्टि घुमाएर लेख्नुभयो भनेदेखि प्रश्न बुझिन्छ र बिग्रिँदैन है। अहिले चाहिँ लेख्न अप्ठ्यारो भएर आफै त्यही ठाउँमा लेखेँ मैले। राशिलाई टाउका, राशि टाउका टाउकामा, राशि अंश कला विकला टाउकोबाट सुरु गर्नुहोस् है। लेख्न सिद्धियो।
माथिको प्रथम भयो, यो तलको चाहिँ सातौँ
सातौँ अपोजिट सातौँ।
यताको
तपाईँको जुनको सोझो छ नि कुण्डली त यो लग्न भयो नि, सातौँ लग्न यहीँ भित्रैबाट देखाइरहेको छ नि।
यो पूर्व पूर्व यो पश्चिम।
यो त पछि अर्को बुझ्नको लागि है। यो पूर्व भएपछि यो पश्चिम हुन्छ, यो उत्तर भएपछि यो दक्षिण हुन्छ। त्यो त चारवटा कुण्डली भइहाल्यो नि। अब हामीले चाहिँ कुण्डलीमा यहाँ कसरी राख्ने भनेर मात्रै अलिकति सोच्ने विषय हो। अरू हामीले बनाइसकेका छौँ होइन, राख्ने कसरी भनेर चाहिँ ध्यान दिने। लेखिसकौँ न पहिले। अब सूर्य कहाँ बस्छ?
हेर्नु पऱ्यो।
सूर्य के छ? 0 0 छ।
0 4
यो राशि एक यो हो। सूर्य 0 0 35, यहाँ चाहिँ छ 0423 भनेपछि सूर्य यहीँ बस्यो,
नौ भाव, नौ भाव।
यहाँ बस्यो, ठिक छ। अब चन्द्रमा हेरौँ। चन्द्रमा
2 11।
2-4 सम्म 11औं भाव,
2 19मा
2-4 सम्म चन्द्रमा छ 2-11,
एकादशको सन्धिमा आयो।
2-11। त चन्द्रमा चाहिँ कहाँ पर्यो? यो भावमा परेन, भाव नाग्यो, सन्धिमा पर्यो। कुन सन्धि?
एकादश।
एकादश सन्धि भएको हुनाले एकादश भाव त यही हो नि त। त्यसो हुनाले चन्द्रमा यहीँ भयो, नागेन,
यहाँको मतलब
नागेन है, जाने भयो, जाने भयो।
नागो भने
अब मङ्गल हेर्नुहोस्, मङ्गल 10-20 छ,
10 भनेको 10 20 कति छ? 28।
10-20 52 छ।
10 20
तपाईँको 10-20 कहाँ छ? यो 10-5 होइन,
10 20 10 5, त्यो 10 20 28 छ। 10 20 28 छ नि अर्को।
10-20 28 छ, 10-20 52।
सप्तम सन्धि। यो
यो त नाग्यो, सन्धि कट्यो,
अष्टममा गयो, अष्टम भावमा गयो।
यो त सातौं सन्धि त नाग्यो नि, हो।
11मा 8मा गयो, उता 7मा हुने
यो भावै चेन्ज गर्यो यसले, गर्यो कि गरेन? किनभने सातौं सन्धि यो हो, यो सातौं भाव, सातौं सन्धि, सातौं सन्धि त 10-20 छ, 10-20 52 भएको हुनाले नागेर यो 11 भावतिर गयो,
अष्टम भाव
यहाँ गयो, हो। अब बुध 11-22, 11-5, 11-19 कट्यो
त्यो पनि भाग्यो। 11 22 मात्रै भाग्यो।
भनेपछि नवम भावमा गयो। यो के गयो? बुध। बृहस्पति 0-26,
0 6 यो पनि भाग्यो दशम भाव। 0 19 छ नि।
0-19 छ हैन, 0-26 यहाँ पुग्यो, यहाँ गयो।
दशम भावमा
यहाँ चाहिँ के भयो? बृहस्पति, बृहस्पति। शुक्र 11-18,
11 अष्टमको सन्धि
11-5, 11-19।
सन्धिमा बस्छ।
कसको?
शुक्र
11-18 भनेपछि सन्धि त कटेन, कट्यो भनेपछि अष्टममै शुक्र बस्यो हो,
अष्टममा
आठौँ सन्धिमा,
आठौँको सन्धिमा बस्यो। तर लेख्दाखेरि चाहिँ कसरी गर्छन् भन्दाखेरि त्यो व्यक्तिले लेख्दाखेरि नै सन्धि भने जस्तो यहाँ शुक्र छ नि, अहिले अघि त हामीले बिचमै लेखेका थियौँ, त्यो मान्छेले चिनोस् भनेर चाहिँ के गर्छ, यहाँ यसरी लेखिदिन्छ,
भएन भने खोजेर
यसरी लेखिदिन्छ। त्यो भनेपछि उसले त्यो हेर्दैखेरि कहाँ रहेछ, सन्धिमा रहेछ भनेर त्यहाँबाट बुझ्छ नि, होइन? तर त्यो जरुरी छैन, लेखे पनि नहुने कुरो चाहिँ भएन। हेर्न सक्छ,
फल चाहिँ नि अष्टमको चाहिँ लेखिदियो भने सजिलो,
लेखिदियो भने त यो सन्धिमा रहेछ भने त बुझिन्छ, सजिलो है।
अरूले हेऱ्यो भने सजिलो भने
अब अरू शुक्र भयो, शनि कहाँ छ? 10-18, 10 कहाँ छ?
10 20 10 20
सातौँ सन्धि,
10-20
सप्तम सन्धि सप्तममै भयो,
सप्तमै भयो, शनि यहीँ भयो। राहु 11-20,
नौमा गयो,
11-19 यहाँ गयो हो, यहाँ राहु गयो।
19 9
यहाँ राहु गइसकेपछि त 1 2 3 4 5 6
नौको सन्धिमा पऱ्यो।
7 केतु यहाँ आयो हैन। 5-20 भनेपछि 5-19 नागिहाल्यो, यहीँ पर्ने हो हैन। ल भनेपछि तिनवटा, दुईटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा ग्रह त पुग्यो, भाव कुण्डली बन्यो। अब तपाईँको लग्न कुण्डलीमा ट्रायल गरौँ।
लग्न कुण्डलीमा कहाँ कहाँ कुन कुन फरक भयो ग्रह, के फरक देखियो हेर्नु त। कुण्डली के के छ? यो कसको ब्याग चोरेरै लैजाने जस्तो रहेछ तपाईँको हो? मान्छे त्यस्तो के?
केतु फरक पर्यो एउटा,
राहु पनि फरक।
मङ्गल फरक पर्यो,
केतु फरक परे त राहु पनि परिहाल्यो नि।
मङ्गल फरक पर्यो। बृहस्पति।
पहिले राहु कहाँ थियो, केतु कहाँ थियो?
पहिला राहु
द्वितीय भावमा, द्वितीय भावमा केतु छ, तृतीयमा घर।
द्वितीयमा केतु,
म यसैलाई कुण्डली बनाऊ है। यहाँ एउटा पहिलेको कुण्डली भन्नु त मलाई,
पाँच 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 लग्न, पाँच लग्न।
पाँच हो, बाँकी अब माथि छ।
खुट्टो पनि फरक पऱ्यो, बृहस्पति पनि फरक।
पाँचवटा।
तपाईँको लग्न केतु कहाँ थियो?
छमा।
छमा केतु थियो। अर्को 1 2 3 4 5 6 7, यहाँ राहु आयो 12।
सप्तममा मङ्गल र राहु, ए मङ्गल र शनि, मङ्गल र शनि, मङ्गल र शनि सप्तम, अष्टममा बुध राहु शुक्र,
चन्द्रमा तिनमा,
3 भनेको अङ्क भने कि स्थान भने?
तिनमा चन्द्रमा, 11मा मङ्गल,
11 चन्द्रमा,
भयो।
12मा बुध, 1मा बृहस्पति, 12मा शुक्र, 11मा शनि,
एकमा सूर्य र बृहस्पति, सूर्य पनि एकमा,
सूर्य पनि एक पनि, एकमा सूर्य पनि, सूर्य
सबै भन्नुहोस्। सूर्य
2 3 5 2 7 2 9 पुग्यो। अब यहाँनिर चाहिँ यो कुण्डलीको मात्रै फलादेश गर्दाखेरि के हुन्थ्यो? केतु दोस्रो छ हो, दोस्रो स्थानको केतुको फल के हो?
धनक्षय,
वाणी हो, धननाश हो, कुटुम्ब नाश हो, बोली बिग्रिने हो। सामान्य ज्योतिष सारले के भन्छ? कहाँ बसेको ग्रह छ भने लग्न स्थितो दिनकर कुरुत्यङ्ग पीडा पृथ्वी सुतो वितनुते रुधिर प्रकोपम छाया सुतो प्रकुरुते बहु दुःख भागम जीवेन्दु भार्गव बुधा सुख कान्ति दास्यु भन्यो। लग्न स्थितो दिनकर कुरुत्यङ्ग पीडा, सूर्य बस्यो भने अङ्गमा पीडा गर्छ। पृथ्वी सुतो, पृथ्वीको छोरो मङ्गल लग्नमा बस्यो भने उत्पात मचाउने हुन्छ, रगतको विकृति पनि बढाउने, त्यस्तो खालको भङ्डा हुन्छ नि। छाया सुतो प्रकृति, छायाको छोरो को? शनि। शनि बस्यो भने के हुन्छ? बहुत दुःख दुखी हुन्छ। लग्नमा त शनि त ढिलो ग्रह हो नि, त्यसलाई लङ्गडो पनि भन्छन्, लङ्गडो ग्रह, हिँड्नै नसक्ने,
लङ्गडो, लङ्गडो
हिँड्नै नसक्ने। जीवेन्दु भार्गव बुधा सुख कान्ति दास्यो, शुभ ग्रह बस्यो भनेदेखि चाहिँ के हुने भयो? जीव इन्दु भार्गव, इन्दु भनेको चन्द्रमा, सुख दिने, अरू सुख दिने हुन्छ हैन।
भार्गव
अब त्यस्तै दोस्रो स्थानमा दुःख बाहा धन विनाश कर प्रतिष्ठा, दुःख पनि धेरै पाउने हो, धन पनि नाश हुने हो। दुःख बाहा धन विनाश कर प्रतिष्ठा, मान इज्जत सम्मानमा पनि असर पर्ने हो हैन। वित्तीय स्थिता रवि शनैश्चर भूमि पुत्रा, पाप ग्रह जति जम्मै चन्द्रो बुधो सुर गुरु भृगुनन्दनो वा शुभ ग्रह जति भयो नाना विधम धनचयम कुरुते धनस्थ। यसले त राहु र केतुको पनि शनिवत फल भयो, तमोवत केतुजम फलम। राहु र शनि के अरे केतुको नकारात्मक फल शनि जस्तै जस्तै, राहु र केतुको त एउटै। त्यसो भएको हुनाले यो पोजिसनको फल बताउनु थियो भने बताउन मिल्यो कि मिलेन? अब किन मान्छेको घर चाहिँ कहाँ हो? यहाँ हो। स्थायी ठेगाना कहाँ हो? यहाँ हो। तर जन्मिएको बेलामा त यो त कहाँ गएर छ? पोखरा। अब यसको यो ग्रह हो भने स्थायी ठेगाना काठमाडौँबाट व्याख्या गरेर मिल्ला कि यो त पोखरा गएको छ भनेर पोखराबाट उसलाई फलादेश गर्दा मिल्ला? अस्ति कसले भनेको थियो यहाँ यो किन चाहियो भनेर?
किन चाहियो भन्दा त्यसको अर्थ के हो भनेर, अर्थ त्यसको दशम भावको अर्थ के भनेर सोध्दा
कपाल पाल्नेले। किन चाहियो? अब चाहिएको कुरो बुझ्यो। अब यहाँ त अब तेस्रो केतु आयो, यहाँ त डर के पस्यो? अग्रजातम रवि रहन्यात पृष्ठ जातम शनैश्चर जातौ जात कुजो हन्यात सहज स्थान संस्थित। तेस्रो केतु आयो, भाइ पीडा, अब दाजुभाइ पीडा। अब तेस्रो केतु बसेर जन्मियो भनेदेखि त यो त पछाडिको भाइ बहिनी हुन दिँदैन, त्यसले बिट मार्छ। सर्वे सर्व बाबुआमाको सम्पत्ति मै खाउँ भन्छ, अर्कोलाई निस्किनै दिँदैन,
खतरा भयो।
गर्भै आउन दिँदैन, गर्भै पतन गर्छ, जन्मियो जुम्मा बन्दै गराइदिन्छ तलकोलाई। त्यसो भएको हुनाले यो खतरा चाहिँ आयो है। यो अब के गर्नु पर्यो? एउटा लौ लगाउनु पर्यो। केतुको चाहिँ तृतीय स्थानमा केतु रहेको र यसले चाहिँ भातृ दोष हैन दिएको हुनाले त्यसको त्यो दोष नाश गर्नको लागि अनि पैसा कति दिने हो? अलि धेरै दिने हो भनेदेखि वैदिक मन्त्र केतु क्रोणन्नु केतवे सबै लेखिदिने के, केतु क्रोणन्नु केतवे पेसो मारिया अपेशसे समुखत वीर जायता, यो मन्त्रले 7000 जप गर्ने अनि त्यसको केतुको दान गर्ने, तिल हवन गर्ने, जप गर्ने 7000, त्यसको दशांश 700 हवन गर्ने, त्यसको दशांश 70 तर्पण गर्ने, त्यसको दशांश 7 मार्जन गर्ने, त्यसको दशांश 1 ब्राह्मण भोजन गर्ने, एउटा भैरवको पूजा गर्ने, कैलो गाई दान गर्ने है, कैलो गाई दान गर्ने, लौ लगाउने, कस्तो खाले आएको छ है। अनि अर्को दानको यसको ग्रहको चाहिँ तिल तेल मास गत फलाम सुन वैदुर्य मणि ऊन कम्मल नुन कस्तुरी दान गर्ने
सबै इत्यादि दान गर्ने।
इत्यादि। अलि सुन चाहिँ धेर हाल भन्नुभयो। अब यो सबै चक्कर लाग्यो यसलाई, त्यो चक्कर त थिएन, त्यो समस्या आउँछ, यहाँबाट देखिएन, यहाँबाट गएर देखियो है। अब त्यस्तै अब बृहस्पति अहिले कहाँ थियो?
नवम
भाग्यस्थानमा। भाग्यस्थानको बृहस्पति कहाँ गयो अहिले?
कर्म भाव
भाग्यको स्थानको मालिक कर्ममा गयो भने राम्रो। भाग्यको मालिक कर्ममा गयो भनेदेखि तपाईँको के हुन्छ भने ज्योतिषको त सबै छ नि, यो कुण्डली त यस्तो छ, यहाँ जन्मियो, जन्मिसकेपछि उसका इष्टमित्र नाता कुल कुटुम्बहरू बन्न थाले होइन। अनि त्यसभन्दा पछाडि यो वाणी स्थान पनि अनि बोली फुटो आयो, अरू यो दाजुभाइहरू यता त्यता जन्मिए। यो जन्मिसकेपछि आमाकोलाई सुख दुःख दिने कुराहरू पनि त्यहीँ जग्गा जमिन गाडीका कुराहरू पनि चाहियो। अलि ठुलो भयो, पढ्न थाल्यो, मावलातिर पनि जान थाल्यो, शत्रु पनि ठुलो भएपछि के के गर्छ गर्छ, झगडा उपद्रो हुन थाल्यो। फेरि बढिसकेपछि फेरि यहाँ आएर बिहे गर्यो, बिहे गरेपछि त उसका दुःखका दिन सुरु भयो। अब
साढे सातै लाग्छ।
है आयो त्यहीँबाट।
टाउकामा राहु बसेर
अनि यहाँबाट दशा लाग्नु सुरु गरे बिहे गरेपछि ल हेर्नुहोस्। अनि यहाँ गरेर सुरु गरिसकेपछि अनि फेरि त्यहाँबाट अलिअलि थामथुम पारेर दुनियाँ शान्ति शान्ति गरेपछि भाग्य, त्यसपछि कर्म। पहिले भाग्य भनेको हेर्नुहोस्, दुईटा मूर्ख क्या, हामीलाई पछि पनि काम लाग्छ भन्दै पनि जानुपर्छ कहिलेकाहीँ बिचमा। दुईटा मूर्ख छन्, एउटा मूर्ख म भाग्यमा विश्वास गर्छु, यो कर्ममा म विश्वास गर्दिनँ भन्छ एउटा मूर्ख। अर्को पटमूर्ख छ,
कर्ममा
भाग्यमा कर्ममा गर्छु भाग्यमा गर्दिनँ भन्छ। ती दुइटै महामूर्ख हुन्, किनभने भाग्य र कर्म एउटै सिक्काका दुईटा पाटा, दुईटाको अन्योन्याश्रित सम्बन्ध छ। भाग्य भनेको के हो? अवसर। भाग्य भनेको अपर्च्युनिटी, हैन? कुनै चिज कर्म गर्नु पर्यो भने कर्म गर्नलाई फिल्ड चाहिन्छ चाहिँदैन? त्यो फिल्ड निर्धारण केले गर्छ? भाग्यले गर्छ। फिल्ड बनाउँछ। कर्म त खोला गएर त्यो ढुङ्गा यता पल्टायो उता पल्टायो उता पल्टायो, पसिना काडो, कर्म त हो नि, तर लड्डु आउँदैन,
फल लाग्दैन के गर्नु? के फाइदा? फल नलाग्ने ढुङ्गा पल्टाए।
हैन? त्यो हुनाले चाहिँ कुनै पनि फिल्ड उसलाई चाहिँ राम्रो फल दिने त्यस्तो खालको फिल्ड केले दिन्छ? भाग्यले दिन्छ, त्यो अवसर दिन्छ भाग्यले। अब भाग्य छ के एउटा उखान गर्छन् नि, भाग्य छ भनेर डोका दुध धोएर अट्छ र भन्छ। त्यो भाग्यको हो नि, भाग्यलाई त्यसको सदुपयोग गर्नु पर्यो। त्यो अवसरलाई के गर्नु पर्यो?
सदुपयोग।
छोप्नु पर्यो। अवसर आयो छोप्न सकेन भने त गयो,
मौका आउँछ पछि।
हैन? त्यो हुनाले अवसरलाई छोप्नु भनेको के हो?
भाग्य एक
कर्म, हैन? त्यो अवसरलाई छोप्नु पर्यो भनेदेखि छोप्यो भने के हुन्छ? त्यो कर्म छोपेछ। त्यो अवसर पायो, अवसर छोप्यो, कर्म गर्यो, अब के हुन्छ?
अब फल
लाभ हुने भयो, हैन? अब त्यो लाभ बसिरहन्छ त पैसा, रुपियाँ उपियाँ सरी उफ्रन्छन्, उपियाँ पल पल डेरा सर्छन्, उपियाँ सरीको सरुवा बानी। कसको? रुपियाँको। उपियाँ जस्तै त्यो कहीँ बस्नेवाला छैन, ब्रक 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 उफ्रेर जान्छ त, हिँडिहाल्छ। त्यस्तै हो। त्यो यहाँबाट कमाइसकेपछि अनि यहाँबाट उफ्रिन थाल्छ मास्टर, हैन? त्यसो भन्नाले यो कुण्डलीको यस्तो सिस्टम छ नि त। अब यी ग्रहको जहाँ जहाँ बसिया छ नि, यसको त कहाँ पर्यो? आठौँ मङ्गल। यसमा सातौँ थियो, कुरो त त्यही हो। फल त आठौँ मङ्गलको पनि माङ्गलिकै हो।
बाल बिरुवाबाट
चोट भड्को। अब यहाँ त अर्को चाहिँ के छ? यहाँ त यो त खत्तम छ क्या कुण्डली। सप्तमे तिन पतौ पति त्यक्त्वा, सातौँमा दिनपति भनेको सूर्य बस्यो भने पति त्यक्त्वा, त्याग गर्ने,
डिभोर्स।
त्याग्ने, त्याग्ने।
पूर्व
सँगै बसिराखेका छ भने पनि के हुन्छ?
दुईटा ग्रहको एउटा
कचकच कचकच गर्ने, उसलाई बेवास्ता गर्ने, तँभन्दा म जान्ने भन्ने अनेक आउँछ नि त, त्यसका त विभिन्न परिभाषा। सप्तमे तिन पतौ पति त्यक्त्वा
यो भावले त अलिकति
छेउडी त्यो चपिदवा खलु बाल्य। अब मङ्गलहरू आएर बस्यो भने बाल विधवा योग, वैधव्य योग, सौतेनी ग्रह।
कुन ठाउँमा?
भावबाट सरेछ अलिकति।
शनि आयो मन्दकेत युवती जरती स्यात, जरती भने बुढी कन्या, बिहे हुनै दिँदैन त्यसले शनि आयो भने,
सप्तम भावमा शनि बसेको। यसमा मङ्गल सरेकोले अलिकति राहत चाहिँ भइगयो।
हैन।
लेख्न
भनेपछि अब यसरी कहाँ लेख्ने भनेको यहाँ त कुरा बुझाउनलाई पो भनेको। तपाईँलाई त यस्तो छ कि फल कसरी, फल कहाँ कहाँ ग्रह छ, कहाँ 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 भनेर पुरुषोत्तम गुरुले जम्मै पढाउनुहुन्छ। ए मलाई फलादेशन झ्याउ लाग्छ, गणित सिद्ध्याएर भाग्छु, बाँकी पुरुषोत्तम गुरुलाई जोड्छु है, त्यो झ्याउ लाग्छ।
यो मङ्गल अलिकति सरेपछि त
अब त्यस्तै के छ भने पछि एउटा हो कि श्लोकै एउटा पनि श्लोक कण्ठ नगरिकन पनि ज्योतिषी बन्ने त म बनाइदिइहाल्थेँ नि के फेरि, होइन? एउटा श्लोक नपढिकन पनि तपाईँको शब्दले भन्नलाई त के चाहिन्छ? शब्दले भन्नलाई चाहिँ के चाहियो? पढ्नु पर्यो क्या, शब्द शब्द मिलाउनलाई, होइन? शब्दले भन्नलाई जस्तो भनौँ न, उदाहरणलाई दिएको मैले, सूर्य यहाँ बस्छ एकछिन। अब तपाईँले शब्दले चाहिँ यहाँको फल बताउनु पर्यो नि, यही सूर्यकोमा, होइन? सुरस्तब्धो सुरस्तब्धो विकल नयन हो, ठुलो सानो चिम्रे विकल नयन भने त्यही न हो। निघृणोर्के, अर्का भनेको सूर्य बसेपछि निर्घिणी, तनुस्थे लग्नमा बस्यो। सुरस्तब्धो विकल नयनो निघृणोर्के तनुस्थे मेषे सस्वस्तिमिर नयन, मेषको बस्यो भने तिमिर नयन, यो पनि आँखा के हुन्छ? फ्याट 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 गर्ने, छड्काउने, छड्के, होइन? समस्या आँखा जे भए नि आँखा त बिगार्यो नि। मेषे सस्वस्तिमिर नयन सिंह संस्थे निशान्ध, अब के भयो? सिंहको भयो सिंह संस्थे निशान्ध, निसीमा अन्ध, के भन्छ त्यसलाई? अब शब्द शब्द भयो भने यसरी जान्नुहुन्छ, होइन? शब्द त छैन, यो त सूर्य भनेको त तेज भएको चिज, यो त तपाईँको चाहिँ यो टाउको अनुहार, अब खुट्टा, पेट, भुँडी सबै यी सबै छ, छैन र? अनुहार चेहरा माथि व्याख्या गरेका छैन र? छ। भनेपछि यहाँ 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 बसेपछि त दुईटा आँखा पनि भ्याउने भयो, यसले पनि भ्याउने भयो। यो त तेजको चिज त्यहाँ बसेपछि त त्यसलाई त बिगारिहाल्छ। यसो भएको हुनाले यसलाई त्यो शब्दले जान सक्नु भएन। अब यहाँ बस्यो दुख के अरे के भन्छ बक सुरस्तब्धो विकल नयनो ने घृणोर्क तनुस्ते मेषे सस्वस्तिमिर नयन सिंह संस्थे निशान्त जुकेन्दो सब शशिगृह गते बुद्ध बुधाक्षे पतग्ने भूरिरुद्रव्यो निपरित धनी वक्र रोगी द्वितीय। त्यहाँ गएर बस्यो, होइन? बस्यो ल ठिक। अब त्यो हुनाले ग्रहको शब्द शब्द जानियो, व्याख्या सब गर्न सकियो, जानिएन त के सिकाउला? यसले यहाँ के के खत्तम पार्छ? शब्दले जान्नु भएन, त्यो अघि मैले भने त सबै खत्तम पार्छ त भनिदिए भइहाल्यो, भएन। शुभ ग्रह बस्यो, वृद्धि भयो, राम्रो भयो, भयो भरको पाप ग्रह बस्यो, सबै चिज नाश भयो। के नाश भयो त? त्यो भावबाट जे भन्थ्यो त्यही नाश भयो। यति कुरा जानेपछि पुगेन र गफ गर्नुलाई दुईटा रेखा जानेर उहाँ हस्तरेखामा संसार हाँकेको छ, तिनवटा रेखाले पढ्नु केही छैन है।
ल अब यो च्याप्टरलाई यति। सबैभन्दा अहिले हामीले के बुझ्नु पर्यो भने कहिल्यै बिर्सिने, नेपालको प्रामाणिक समय कतिबाट छ? प्रामाणिक देशान्तर
स्ट्यान्डर्ड।
स्ट्यान्डर्ड, त्यहाँबाट नेपालको स्ट्यान्डर्ड टाइम बन्छ। अब पात्रो बनाएको हामीले काठमाडौँको कति हो? काठको 85 19, यो पूर्व, यो पनि पूर्व, यो डिग्री मिनट है, यस्तो आफै नलेखे पनि बुझ्ने, यो देशान्तर हैन। टाइम परिवर्तन सूर्योदयको लागि बनाउनलाई तपाईँको अक्षांश चाहिन्छ, समयको लागि जहिले पनि देशान्तर चाहिन्छ। पहिलेको क्लासमै त्यहीँबाट सुरु गरेको छु मैले। देशान्तरले पूर्व र पश्चिमलाई छुट्याउँछ, अक्षांशले उत्तर र दक्षिणलाई छुट्याउँछ। पूर्व र पश्चिमलाई छुट्याउने रेखा उत्तरबाट दक्षिण गइरहेका हुन्छ, देशान्तर रेखाहरू हो, जसले प्रत्येक पोइन्ट पूर्व पश्चिम छुट्यायो, बढी र घटी। उत्तर दक्षिण छुट्याउने चाहिँ रेखाहरू जहिले पनि के पूर्व पश्चिम गएको हुन्छ, जसले चाहिँ उत्तर दक्षिण छुट्याउँछ। पृथ्वीमा यसो त सहस्र काल्पनिक र भए सबै सहस्र रेखाहरू आएका हुन्छ है। त्यसो भएको हुनाले यो कुरालाई सम्झ। अब अर्को के सम्झिने भन्दाखेरि 1 डिग्री बराबर 4, 1 डिग्री बराबर 4 मिनट हामीले कन्भर्ट गर्दाखेरि यसलाई सम्झिने हैन, 1 डिग्री बराबर। अर्को चिना बनाउनलाई चाहिँ 24 किमी बराबर 1 मिनट, यो कुरा सम्झिने हैन। यो कुरा हामीले समय संस्कार गर्दाखेरि पूर्वमा धन, पश्चिममा ऋण, यो चाहिँ समयमा संस्कार गर्दा विपरीतको ऋण दीर्घ हुन्छ क्यार है। यति कुरा चाहिँ अकाट्य कुरा सधैँ सम्झे।
हामीलाई बुझ्नलाई एउटा प्रामाणिक समय, एउटा स्थानीय समय, स्ट्यान्डर्ड टाइम, लोकल टाइम, दुईटा। इष्टकाल त जहिले पनि लोकल हुन्छ, प्रामाणिक हुँदैन भनिसकेका छौँ है। प्रामाणिक समय भनेको प्रामाणिक देशान्तरबाट राज्यले राज्यका हरेक काम गर्नको लागि एकरूपता सबैतिर आओस्। सबै 10 बजे अफिस छिरुन्, 4 बजे सबै, 5 बजे छुटुन्, घर जाउँ। बेलुका 8 बजे ट्याक्कै मेची महाकालीबाट 8 बजे समाचार आउँछ भनेर समाचार खोल्नु ट्याक्कै आओस् उसको घडीमा। त्यो चाहिँ सबै प्रामाणिक समय नहुने हो भनेदेखि त कहाँको कति कहाँको कति अन्यल हुन्छ। त्यसो भएको हुनाले हरेक व्यवस्थाको लागि, सजिलोको लागि हरेक राज्यले प्रामाणिक समयको निर्धारण गरेको हुन्छ है, हरेक राज्यले। कति त संसारमा यस्तो छ, एउटै देशमा 7वटा प्रामाणिक समय छ, 7वटा। यहाँ सडकमा यहाँ यसो हेऱ्यो, दिउँसोको 1 बजिरहेछ, पारिपट्टि जाने बित्तिकै 2 बजिरहेछ हैन। प्रत्येक 15-15 डिग्रीमा देशान्तरमा टाइम फरक गरेको छ, 7वटा टाइम छ। नेपाल, भारत यी मुलुकहरूमा, पाकिस्तान यतापट्टिलाई त्यो समस्या छैन, एउटै टाइम राखेको छ। भारतको समय इलाहाबादबाट कति 74 डिग्री छ कि के हो त्यसको, 82-30 हो क्या, 82-30 पूर्वबाट छ हैन। नेपालको पहिले 42 साल वैशाख 1 गते अगाडि 85 डिग्रीबाट थियो। नेपाल र भारतको समयको अन्तर 10 मिनट थियो है। किन भन्दाखेरि 85 डिग्री, अब त्यो कसरी आयो भनेपछि 82 डिग्री 30 मिनट माइनस 85 डिग्री, 85 डिग्री मुखले त त्यही भनेको छ नि, हामीले पो मान्नु। 82 डिग्री 30 मिनट माइनस 85 डिग्री कति भयो? अथवा 85बाट घटाउनु है फेरि ठुलोबाट सानो, किनभने अन्तर निकाल्छ नि। 2:30 भयो होइन, बराबर 2:30 एकैचोटि गरे पनि हुन्छ। 1 डिग्री बराबर
4 मिनट, 4 10
तपाईँलाई घडी पल्ला चाहियो भने,
into 2.5।
बजे चाहियो भने त्यो त डिग्री छ 2.5 है। घडी पल्ला बनाउँदाखेरि त एकैचोटि 4ले गुनेपछि मिनेट भयो, 60ले भाग दिनुहुन्थ्यो हो। त्यसो भएको हुनाले एकैचोटि 15ले गरिदिएपछि के हुने भयो तपाईँको गणित भाइ, 4का मुनि के हुने भयो 60। तपाईँले काट्दाखेरि 15 चौको 60 माथि 4 1 4 भनेपछि एकका मुनि 15 भयो। एकले त माथिको गइहाल्यो, आखिर त 15ले भाग गर्नु र 4ले गुनेर 60ले भाग गर्नु एउटै चिज हो है।
अब यो बराबर 230 भाग गुणन 4 भागा 60 कति हुने, के अरे
10 मिनट।
10 मिनट भयो। त अहिले 15 मिनट समय किन 86 15 त्यही अन्तर गरी आयो। 86 15 माइनस 82 30 होइन, 1 डिग्री बराबर 4 मिनट गुणन 4, घन्टामा लिएर आउनु पर्यो भने भागा 60 होइन, मिनटलाई घन्टामा लिनु त 60ले भाग दिने हो नि। एकैचोटि 15ले भाग दिनु हो भने के भयो, गुन्नु परेन, सोझै आयो 15 मिनट। तपाईँले अब चिना बनाउँदाको सहायता के हो?
हातको घडी।
हातको घडी त छँदैछ, अर्को सहायता भनेको पात्रो। जहाँ जन्मियो त्यहाँको चाहिँ पात्रो बनाउनु त पर्यो, तर त्यहाँको पात्रो त छैन होइन। पात्रो पनि स्थानीय भइदियो भएदेखि तपाईँहरूलाई सजिलो हुन्थ्यो, स्थानीय छैन पात्रो। त्यसो भएको हुनाले त्यहाँकै सबै चिज त बनाउनु पर्यो। त्यो गर्नलाई चाहिँ के गर्नु पर्यो, पहिले चाहिँ अहिले काठमाडौँको र जस्तो झापाको देशान्तरको फरक कति, पहिलो नम्बरमा झापाको कति छ? झापाको 88 डिग्री 88 4 मिनट छ। अब काठमाडौँको
50 19।
85 19, अन्तर कति भयो? 245 हो, 245। अब मैले गुणन 4 भाग 60 भन्नुपर्छ, भागा के 15,
11 मिनट
कति भयो?
11।
11 मिनट भयो। तपाईँले मिनटमा त गुणन 4 गर्दाखेरि पनि मिनट त सोझै आउँछ, बराबर बराबर 0 11 आयो। 0 11 भनेपछि यो मिनट भयो है, यो घन्टा, यो मिनट भयो काठमाडौँदेखि।
प्लस प्लस
अब देशान्तर भनेको यति फल भयो, यति आयो 11 मिनट। तपाईँले जन्मिएको समयबाट काम गर्नुहुन्छ, 11 मिनट जोड्नुहोस् हैन, सूर्योदयमा गर्नुहुन्छ, घटाउनुहोस्।
प्लस गर्नु। दुईटामा चाहिँ एउटामा।
अब यो भनेको तपाईँको सूर्योदयमा काठमाडौँको सूर्योदय कति थियो त्यो दिन? 5:42 छ। अब 11 मिनट चाहिँ हामीले जोड्यौँ भने के हुन्छ? यहाँ 42 मिनटमा चाहिँ झापामा के अरे काठमाडौँमा घाम झुल्किया छ। अब झापामा चाहिँ जोड्दा 2 1 3 4 1 5, 5 बजेर 53 मिनटमा घाम झुल्किन्छ भन्ने होला।
हुँदैन।
किन?
त्योभन्दा
काठमाडौँ आउन त झापा हुँदै आएछ।
झन् चाँडै।
उल्टो गर्ने भने
बजे चाहिँ काठमाडौँ भन्दा झापामा धेर बज्छ हैन, पोखरा भन्दा काठमाडौँमा धेर बज्छ।
दिल्लीभन्दा नेपालमा धेर बज्छ, अमेरिकाभन्दा पनि त्यही हो। पूर्वमा समय प्लस हुन्छ, पश्चिममा माइनस। त्यसो भएको हुनाले यसलाई 42मा 11 माइनस गरेपछि 1 को 1 31 भयो। झापामा 5 बजेर 31 मिनटमा घाम झुल्किने रहेछ। अब चिन्ह बनाउनलाई हो एक ठाउँमा गर्ने। तपाईँले फेरि चाहिँ उता समयमा पनि गर्नुभयो, सूर्योदयमा नि दुईतिर गयो भनेदेखि त
डबल डबल।
बराबरी भयो। गर्नु र नगर्नु बराबरी हो। त्यो एक ठाउँमा गर्ने समय संस्कार है, चाहे सूर्योदयमा गर्ने चाहे समयमा, एक ठाउँमा गरेपछि पुग्छ।
माथिको एकचोटि
समयमा तपाईँको जस्तो 10 बजेर 12 मिनट काठमाडौँमा भयो, झापामा कति बज्छ भन्यो भनेदेखि जोड्नु पर्यो पूर्वमा, होइन?
2:15को ठाउँमा 14:26 हुने हो।
हो, जोड्नु पर्यो, योभन्दा उहाँ धेर बज्छ। पोखरा भयो भनेदेखि यहाँभन्दा घटाउनु पर्यो, पश्चिम पर्यो।
डाइरेक्ट 2:15 भयो त्यहाँ 2:26। यो जुनमा पनि त्यो हुन्छ नि, समर टाइम विन्टर टाइम।
समय अन्तर निकाल्नलाई एकैतिर पर्यो भनेदेखि त्यो अन्तर के हुन्छ, ठुलोबाट सानो घटाउनु। दुइटै पूर्व छ या दुइटै पश्चिम छ। 0 डिग्री भनेको कहाँ हो? बेलायत। शक्तिशाली राष्ट्रले हामी माझमा हौँ, पृथ्वीको माझमा भनिदियो, हामीले हो भन्नै पर्छ। त्यो त कल्पना हो नि त।
यहाँ पनि सेन्टर हो।
एउटा भकुण्डो जस्तो पृथ्वीको माझ कहाँ हो? शक्ति भएको भए नेपाल यहाँ थियो, नेपालै हो भन्थेँ म। हो के है, उसले भने मान्नुपर्छ, त्यसैको जिरो भन्नुपर्छ, किन सबै त्यसैमा चल्यो होइन?
अब हाम्रो दर्शन पनि त्यही अनुसार बनेको छ, पूर्वीय दर्शन,
त्यही सबै त्यही अनुसारले गएको।
पूर्वीय संस्कार,
यो सबै यो कति छ, कति डिग्री, 360मा ल्याएर आयो। कसले नापेर कसरी, यी सबै काल्पनिक कुराको लागि नै के छ, त्यसलाई चाहिँ सम्पूर्ण आधारहरू त त्यही बन्यो नि त। त्यसो भए हुनाले यी कुराहरू मानिदिनु पर्ने कुराहरू होइन। मैले पहिले यही पात्रमा यो अक्षांश र देशान्तर पत्ता लगाउनलाई मैले सुरु गर्नुभन्दा पहिले के थियो, 58 सालभन्दा अगाडिका पात्राहरूमा हेर्नु, समय अन्तर भनेको 6वटा 7वटा जिल्लाको एउटा समय राखेका हुन्थ्यो, अन्तर फरक होइन, एक पेजमा दिया हुन्थ्यो, 6वटा 7वटा जिल्लाको एउटा समय। त्यस्तो त हुँदो रहेछ, हिसाब त मिल्दैन होइन।
क्षेत्रीय सदरमुकाम
बेलान्तरको सूत्र राखेका छ, मैले त्यो सूत्रबाट बेलान्तर बनाउनै जानिनँ। पञ्चाङ्ग निर्णायक समितिको अध्यक्ष त मङ्गलनाथ जोशी विद्वान मान्छे, उहाँलाई सोधेँ गएर, यसो हेर्नुभयो, यो केशवराम, डाक्टर केशवराम जोशीले बनाएको थियो, पहिले त यसले ठिकै छ भन्थ्यो, मैले त त्यति हेरिया पनि होइन, खै त्यो आएन आउन त। एकचोटि केशवरामलाई बुझ्ने हो कि क्या हो भन्नुभयो, ल। अनि गुरु नै पर्नुभयो, फेरि केशवराम गुरुलाई सोधेको, हेर्नु यो मैले त ठिक बनाएको थिएँ, यो कसरी यस्तो छापियो भन्न थाल्नुभयो उहाँ। निकाल्दा आएन, अब कहाँ जाने, जाने ठाउँै छैन, हर बनाउने मान्छे पनि छैन, ऊ पनि छैन होइन। अब हालत त्यस्तो थियो क्या। अनि यसो एरोनोटिकल म्यापबाट प्रयास गरे, एयरपोर्ट आएन, त्यो झन् मिल्दो रहेछ। माथि त्यो हवाईको दूरीको आधारबाट ट्याक्क डिग्री मिनट जुन आउने त त्यो त मिल्दैन, लाइन चाहिँ आउँछ तर ऊ आउँदैन। अनि पछि एउटाले भन्यो यो नापीमा कति लिएको छ है भनेपछि अनिखेरि नापी विभागमा गएँ। नापी विभागमा गयो अनि त्यहाँ गएर हेरेर 6 ढड्डा ढड्डा पाइन्छ भन्ने त भयो। कुन जमानामा अब त्यो नापी गरेको होइन, कहाँ लगेर थुपारेको छ, खोज्न चाहिँ गाह्रो। अनि तपाईँले फलानु बुढा छन् तिनीसँग सम्पर्क गर्नु हो भनेदेखि यो पत्ता लाग्ला, उसलाई खुसी चाहिँ पार्नुपर्छ भनेर आइडिया दिए। त्यो खुसी पार्न तपाईँले जानेकै थियो। अनि गइसकेपछि गुरु नमस्कार नमस्कार यताउति गऱ्यो हो र आफूलाई काम लिनु परेको छ है। अनि गयो, अनि यसो निस्क्यो, ए कस्तो आज भोक लागेको छ, आज त गएर मासु चिरै दिने है क्या, अब बुढालाई खान नपाएको न चाहिँ त्यो हल्ला भएर बस्या त्यहाँ है। त्यस्तो मान्छे भेट्टाएपछि चाहिँ के, म आज गएर त्यो गऱ्यो, भोलि पनि एक दिन दुई दिन गरिसकेपछि त पछि त म जानै नपर्ने भयो, सबै खोजेर ए भित्र धुलै र मुलै भएर खोजेर राख्न थालिहाल्यो नि मासु तिउरा है। अनि त्यहाँबाट चाहिँ बल्ल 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 करिब करिब 21-22 दिनमा चाहिँ 75 जिल्लाको अक्षांश र देशान्तर सदर मुकामको मैले बनाएँ। त्यसभन्दा पछाडि त अहिले सबैले त्यही चलाउन थालिहाले। अहिले त फेरि यो गुगलको यस्तो दिन पनि आयो नि, जहाँ लायो नि उसैले भनिदिइहाल्छ। त्यो दिन त थिएन नि हिजो त, भर्खर भर्खर आयो त्यो।
थिएन थिएन।
भने अहिले अक्षांश र देशान्तरको त हामीलाई समस्या त छैन, जहाँको पनि हामीले पत्ता लगाउन सक्छौँ। गाह्रो दावा विभागमा छ, त्यसैको आधारबाट त हो, पाइँदैन थियो, केही पनि पाइँदैन थियो। त्यो हुनाले हामीले त्यो बेलान्तर, दैनिक बेलान्तर बनाउन होइन, देशान्तर सबै हिसाब शुद्ध चिज लिएर आउँ भनेर जुन प्रयास गर्दा पनि त्यो जुन चिजै छैन। बेलान्तर भनेको त्यसलाई जस्तो अब टाइम अफ इक्वेसन होइन, सूर्यको गति बढ्दै जान्छ, सूर्यको गति पनि के हुन्छ, घट्दै पनि जान्छ। समय भनेको सूर्यको गति अनुसार चल्ने चिज हो होइन, बढ्छ बढ्छ, घट्छ घट्छ, त्यसले असर पार्छ। तर हामीले बनाएको यो घडी सूर्यको गति घट्या बेला यो घटी बढ्ने, गति बढ्या बेला बढी बढ्ने गर्छ, यो एक नास हिँड्छ यो होइन। साउनमा जति हिँड्छ पुसमा पनि त्यत्तिकै हिँड्छ, दिउँसो जति हिँड्छ राति पनि त्यत्तिकै हिँड्छ, फरक छैन। तर समय फरक छ। हामी यो घडीमा चलिरहेका छौँ, यो घडीभन्दा वास्तविक सूर्यको गति अनुसार कति समय फरक पर्छ भन्ने कुरो चाहिँ जो फरक हो बेलान्तर, यो घडीमा आउने परिवर्तन। अब आज त।